जय मसीह, मेरो नाम चाहिँ निमा तामाङ। म चाहिँ हिजोको घटना लिएर तपाईँहरूको सामने आएको छु, होइन। कि हिजो चाहिँ म यसरी कालिम्पोङ जाँदै थिएँ, सानो डकुमेन्ट्सको कामले गर्दाखेरि चाहिँ म चाहिँ हिजो मर्निङमा चाहिँ यसरी कालिम्पोङ जाँदै थिएँ, यात्रा गर्दै थिएँ। अनि सानो गाडीमा चाहिँ म सेकेन्ड सिटपट्टि बसेको थिएँ। त्यहाँ चाहिँ मलाई अलिकति एकदमै त्यो सिटको त्यो दरवाजाले, ह्यान्डलले चाहिँ मलाई एकदमै लागिरहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई प्रब्लम भइरहेको थियो त्यसले। अनि मैले चाहिँ जुन ड्राइभर हुनुहुन्थ्यो, उहाँलाई मैले भनेँ कि यसले अलिकति प्रब्लम हुँदैछ मलाई भन्दाखेरि चाहिँ सबैजनाले भन्नुभयो, अनि गाडी हिँड्नु थालेपछि त्यो ठिक भइहाल्छ भन्नुभयो। अनि योभन्दा अगाडि पनि म धेरै खेप यसरी यात्रा गरेको थिएँ, मलाई त्यसले प्रब्लम भएको थिएन। अन्त फेरि मलाई पनि यस्तो लाग्यो, मेरो माइन्डमा पनि यस्तो भयो कि अँ, यो ठिकै कुरा हो भन्ने मलाई भयो। अनि त्यसले गर्दाखेरि म बसिरहेको थिएँ। एकछिनबाट मेरो एकदमै शरीरहरू दुख्नु थाल्यो है, एकदमै जहाँनिर मलाई टच भएको थियो त्यो ह्यान्डलले, त्यहाँ त्यसले गर्दाखेरि मेरो खुट्टादेखिको लिएर मेरो हातहरू है सबै दुख्नु थालेपछि चाहिँ मैले एकदमै निर्णय गरेँ कि अब यत्रो टाढो बाटो जानुपर्छ होइन, अनि त्यसले चाहिँ मलाई प्रब्लम हुने रहेछ बाटोमा भनेर चाहिँ मैले ड्राइभरलाई फेरि भनेँ, उहाँ दादा हुनुहुन्थ्यो, अनि उहाँलाई भनेँ मैले कि म चाहिँ यहाँबाट उत्रेर म सेकेन्ड गाडीमा जान्छु, मलाई केही हतार छैन, किनभने म यति लामो यात्रा गर्नु सक्दिनँ भनेर उहाँलाई मैले भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, ठिकै छ, तपाईँ उत्रिनुहोस्, अर्को गाडी छ त्यहाँनिर चाहिँ, अर्को बहिनी छ, ऊ बहिनीलाई चाहिँ तपाईँको सिटमा राखेर तपाईँ चाहिँ त्यहाँ बस्नुहोस् न, म एकताल गएर भन्छु भनेर भन्नुभयो, रिक्वेस्ट गर्छु भन्नुभयो। अनि उहाँले गएर उहाँलाई, उहाँ दिदी हुनुहुन्थ्यो कि बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रिक्वेस्ट गर्नुभयो। अनि उहाँले पनि मान्नुभयो, एकै शब्दमा भन्नुभयो, ओके भन्नुभयो होइन। अनि उहाँ आएर मेरो प्लेसमा बस्नुभयो, अनि म चाहिँ उहाँको प्लेसमा गएर बसेँ। अनि दुइटै गाडी सँगै भरिएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँबाट चाहिँ सिलगढीबाट चाहिँ कालिम्पोङको लागि दुइटा गाडी सँगै निस्क्यो। अनि पम्बुको त्यो उकालो लागेपछि चाहिँ अन्त खाना खानु रोक्यो, खानासाना खायौँ है, दुइटै गाडीले सबैजनाले खानाहरू खाएर फेरि हामी यात्रातिर लाग्दाखेरि चाहिँ यो रेलीदेखि, त्यो रेलीको माथिल्लोपट्टि गोलाइको अलिकति माथिल्लोपट्टि अझै सेकेन्ड गोलाइ थियो, त्यहाँनिर चाहिँ एउटा सानोबडे खाडल रहेछ। अनि हाम्रो गाडीभन्दा अगाडि जुन चाहिँ गाडी थियो, त्यो गाडी चाहिँ एकदम त्यो खाडलमा चाहिँ चक्का पस्दाखेरि चाहिँ खोइ अचानक के भएर चाहिँ त्यो खिड्की, त्यो दैलो खोलिएर चाहिँ जुन प्लेसमा म बसेको थिएँ फर्स्टमा, त्यही प्लेसमा जुन बहिनी हो कि दिदी बस्नु भएको थियो, उहाँ चाहिँ त्यहाँबाट झर्नुभयो है। त्यहाँबाट झरेर चाहिँ एकदमै फेसहरू ड्यामेज भयो। अनि प्रभुले चाहिँ मलाई चाहिँ एकदमै ठुलो काम गर्नुभएको छ, किनभने प्रभुले मलाई जोगाउनु भयो। आज म त्यो प्लेसमा थिएँ, तर प्रभुले मलाई त्यो जग्गाबाट निकालेर मलाई अर्को गाडीमा हाल्नुभयो। जहाँ म बसेको थियो, त्यो जग्गामा त्यो बहिनीलाई धेरै ठुलो दखल पर्यो है। आज म यति नै भन्नु चाहन्छु कि परमेश्वर चाहिँ हुनुहुँदो रहेछ हाम्रो साथमा। प्रार्थनाको फल चाहिँ, उत्तर चाहिँ एकदमै परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ। त्यही भएर सबलाई भन्नु चाहन्छु कि यात्रा गर्नुभन्दा अगाडि चाहिँ प्रभुमाथि भरोसा राखेर हिँड्नु चाहिँ एकदमै बेस्ट हो। अनि प्लस अनि परमेश्वरलाई प्रार्थना गर्नुहोस् हिँड्दा हिँड्दा अगाडि, प्रभुले चाहिँ हाम्रो हात कहिले पनि छोड्नु हुँदैन रहेछ। हुन्छ, यतिमा, thank you.